हेलो एभ्रिवान, हामी माइक्रो इकोनोमिक्स बिबिएस फर्स्ट इयरको युनिट 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीको कन्टिन्युस सिरिजमा छौँ र effect of tax in market equilibrium भन्ने टपिकमा हामीले बायरलाई ट्याक्स लगाउँदाखेरि यसको इफेक्ट के हुन्छ अनि त्यसपछि सेलरलाई ट्याक्स लगाउँदाखेरि यसको इफेक्ट के हुन्छ भनेर हामीले थ्योरिटिकली डिस्कस गऱ्यौँ र त्यस पछाडि सेलरलाई ट्याक्स इम्पोजिसन गर्दाखेरि यसको इम्प्याक्ट के के पर्छ भनेर एउटा म्याथमेटिकल क्वेसन हेऱ्यौँ र यो क्वेसनमा चाहिँ हामी effect of tax on market equilibrium अन्तर्गत नै बायरलाई ट्याक्स लगाउँदाखेरि यसको इफेक्ट के हुन्छ भन्ने कुरा हेर्दैछौँ। सो त्यहीसँग रिलेटेड एउटा क्वेसन छ। सो क्वेसन कस्तो छ भन्दा, consider the following demand and supply function for consumer product. Demand function equals to QD equals to 1000 minus 4P and supply function equals to QX minus 200 plus 2P। अनि यसले हामीले अघि गरेको क्वेसन जस्तै क्वेसन नम्बर एमा चाहिँ find the equilibrium price and demand for this product, calculate consumer surplus and producer surplus at equilibrium. If the government imposes a tax of rupees 10 per unit on buyers of this product, what will be the new price and quantity? What will be the final price that buyers pay and seller receives after imposition of tax? How is the burden of tax distributed among buyers and sellers? Calculate consumer and producer surplus after imposition of tax. What is the tax revenue of the government? Okay. यति हाम्रो क्वेसनहरू छ। यो भित्र चाहिँ डिमान्ड र सप्लाई फङ्सन दिएको छ। अब यहाँनिर हामीलाई ट्याक्स पनि इम्पोज गर्यो भनेको छ, बायरलाई ट्याक्स इम्पोज गरेको भनेको छ। सो यही क्वेसन यस्तै खालको ठ्याक्कै यस्तै क्वेसन हामीले योभन्दा पहिलो भिडियोमा चाहिँ सेलर्सलाई ट्याक्स इम्पोज गर्दा के हुन्छ भन्ने डिल गरेको थियौँ। सो त्यसकै बेसिसमा यसको बेसिक कुराहरू त्यही भिडियोमा छ, त्यही हेर्नु होला। यो भिडियोलाई चाहिँ एकदमै सर्टमा अब बायरलाई ट्याक्स इम्पोज गर्दाखेरि र सेलरलाई जसलाई ट्याक्स इम्पोज गरे पनि यसको इम्प्याक्ट भनेको इक्वल हुन्छ भनेर हामीले थ्योरिटिकली पनि हेरेको छौँ। र हामीले चारवटा कुरा गर्छौँ जहिले पनि। ट्याक्स इम्पोजिसन हुने बित्तिकै बायरले पे गर्नुपर्ने प्राइस बढ्छ नम्बर वान, नम्बर सेकेन्डमा सेलरले रिसिभ गर्ने प्राइस घट्छ, अनि नम्बर थर्डमा मार्केटको साइज घट्छ भने नम्बर फोरमा सरप्लस पनि घट्छ अथवा डेड वेट लस क्रिएट हुन्छ भनेर चारवटा कन्क्लुजन हामीले डिराइभ गर्छौँ effect of tax on market equilibrium भनेर। सो ट्याक्स बायरलाई लगाए पनि त्यही इफेक्ट हुन्छ अनि सेलरलाई लगाए पनि त्यही इफेक्ट हुन्छ। हामीले अघिल्लो भिडियोमा चाहिँ सेलरलाई ट्याक्स लगाउँदाखेरि कसरी बायरले पे गर्ने प्राइस बढ्यो, सेलरले रिसिभ गर्ने प्राइस घट्यो, कसरी मार्केटको साइज कन्ट्र्याक्ट भयो अनि डेड वेट लस क्रिएट भयो भनेर बुझ्यौँ भने यो भिडियोमा हामी बायरलाई ट्याक्स लगाउँदाखेरि पनि यो चारवटा कन्सिक्वेन्सेस कसरी आउँछ भन्ने कुरा हेर्छौँ। सो त्यो चारवटै कन्सिक्वेन्सेस प्रुफ गर्ने गरेर त्यही प्रुभ हुने गरी हाम्रो यहाँ क्वेसन्सहरू छ एदेखि जीसम्म। सो क्वेसन नम्बर फर्स्टमा चाहिँ हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी सोधेको छ। त्यसको लागि डिमान्ड र सप्लाई इक्वल गर्ने। यहाँनिर डिमान्ड फङ्सन 1000 माइनस 4P र सप्लाई फङ्सन माइनस 200 प्लस 2P छ। सो यो दुइटालाई इक्वल गर्दाखेरि हाम्रो इक्विलिब्रियम प्राइस रुपिस 200 आउँछ भने इक्विलिब्रियम क्वान्टिटी 200 युनिट्स आउँछ। यो चाहिँ अब तपाईँहरूले सिम्पली डिमान्ड र सप्लाईलाई इक्वल गरेर हामीले मेजर गर्न सक्छौँ। सो यो चाहिँ के भयो, इक्विलिब्रियम प्राइस 200 भयो र इक्विलिब्रियम क्वान्टिटी 200 युनिट्स भयो। प्राइस पनि 200 रुपिज छ भने क्वान्टिटी चाहिँ 200 युनिट्स आयो। नम्बर बीमा अब determining consumer and producer surplus at equilibrium. हामीले यसको फाउन्डेसनको कुरा अघिल्लो भिडियोमा पनि डिस्कस गरेका छौँ र छुट्टा छुट्टै भिडियो पनि मैले बनाइसकेको छु, त्यो अलरेडी अपलोड गरेको छु, त्यो हेर्नु होला। छुट्टै कन्ज्युमर सरप्लस कसरी मेजर गर्ने यस्तो क्वेसनमा अनि प्रोड्युसर सरप्लस कसरी मेजर गर्ने भन्ने कुरा। यसरी लिनियर डिमान्ड र लिनियर सप्लाई फङ्सन दिएको छ हामीलाई। डिमान्ड र सप्लाई कर्भ डिराइभ गर्नुपर्छ। डिमान्ड कर्भ डिराइभ गर्नको लागि कहाँनिरबाट डिमान्ड कर्भ सुरु हुन्छ, त्यो भनेको म्याक्सिमम प्राइस हो अथवा willingness to pay price, maximum willingness to pay price, जहाँनिर quantity demand equal to zero हुन्छ। सो डिमान्ड फङ्सनमा क्यूको ठाउँमा जेरो राख्यौँ भने जुन प्राइस आउँछ त्यो प्राइसबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ अथवा why intercept हो त्यो। त्यो चाहिँ बुझिन्छ अघिल्लो भिडियोमा हेऱ्यो भने नि मैले डिटेल दिएको छु र यहाँ पनि त्यही लेखिदिएको छु। So for determining consumer and producer surplus at the equilibrium price and equilibrium quantity, we require demand and supply curve with their starting points. अब डिमान्ड कर्भको स्टार्टिङ पोइन्ट भनेको why intercept हो। मैले भनिहालेँ डिमान्ड फङ्सनमा क्यूको ठाउँमा जेरो राख्नुहोस्, जेरो राख्दाखेरि पीको भ्यालु जति आउँछ त्यो भनेको हाम्रो डिमान्ड कर्भको स्टार्टिङ पोइन्ट हुन्छ। अनि सप्लाई कर्भको स्टार्टिङ पोइन्ट भनेको मिनिमम सप्लाई प्राइस हो। मिनिमम सप्लाई प्राइसको लागि सप्लाई फङ्सनमा क्यूको ठाउँमा जेरो राख्नुभयो र जति प्राइस आउँछ त्यो प्राइस भनेकै मिनिमम सप्लाई प्राइस हुन्छ। सो डिमान्ड फङ्सनको लागि क्यू इक्वल टु जेरो राखेर जति प्राइस आउँछ त्यहाँबाट सुरु हुन्छ भनेर हामीले म्याक्सिमम प्राइस देखाउनु पर्यो। अनि सप्लाई फङ्सनको लागि चाहिँ अथवा मिनिमम सप्लाई प्राइसको लागि अथवा सप्लाई कर्भ कहाँनिर स्टार्ट हुन्छ भन्नको लागि सप्लाई फङ्सनमा क्यूको ठाउँमा जेरो राख्यौँ भने एउटा प्राइस आउँछ, त्यो चाहिँ मिनिमम सप्लाई प्राइस हुन्छ है त। यसरी हाम्रो क्यूको ठाउँमा जेरो राख्दाखेरि डिमान्ड फङ्सनबाट maximum willingness to pay price rupees 250 आउँछ। So which is the starting point of demand curve.
अनि सप्लाई फङ्सनमा क्युएसको ठाउँमा 0 राख्यौँ भने त्यहाँनिर चाहिँ minimum supply price rupees 100 आउँछ, which is the starting point of supply curve. So यसलाई हामीले डायग्राममा देखाउने हो भने 250 भनेको हाम्रो यहाँनिरको यो के भयो, maximum willingness to pay price, अथवा यहाँनिरबाट डिमान्ड कर्भ सुरु हुन्छ हाम्रो। Equilibrium price P equals to 200 हामीले as measured in the previous section, अनि 200 युनिट पनि हामीले माथि मेजर गरेको जस्तै यो 200 युनिट पनि इक्विलिब्रियम क्वान्टिटी भयो। अनि रुपिज 100 भनेको यहाँनिर मेजर गरेको हाम्रो मिनिमम सप्लाई प्राइस। सो हेरौँ त यहाँनिर 250 भनेको क्वान्टिटी 0 हुँदाखेरिको म्याक्सिमम प्राइस हो, डिमान्ड फङ्सनबाट मेजर गर्छौँ यसलाई। अनि यो चाहिँ सप्लाई फङ्सनबाट मेजर गर्छौँ, क्वान्टिटी सप्लाई 0 हुँदाखेरिको मिनिमम प्राइस हो। सो अब हामीले यहाँनिर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर्नु छ। कन्ज्युमर सरप्लस भनेको डिमान्ड कर्भभन्दा मुनि र प्राइस लाइनभन्दा माथिको एरिया हो। यहाँनिर ट्राइङ्गल एले रिप्रेजेन्ट गरेको छु मैले। ट्राइङ्गल ए जुन छ, ट्राइङ्गल ए को एरिया मेजर गर्यौँ भने हाम्रो कन्ज्युमर सरप्लसको भ्याल्यु आउँछ। अनि ट्राइङ्गल बी भनेको चाहिँ हाम्रो प्रोड्युसर सरप्लस हो, अथवा प्रोड्युसर सरप्लस भन्ने बित्तिकै जहिले पनि area below price line and above the supply curve भन्ने हुन्छ। सो यो डायग्राममा चाहिँ हाम्रो ट्राइङ्गल बीले प्रोड्युसर सरप्लस रिप्रेजेन्ट गर्छ। सो यसको अब राइट एङ्गल ट्राइङ्गल छ दुइटै, ए र बी राइट एङ्गल ट्राइङ्गल भयो। अनि राइट एङ्गल ट्राइङ्गलको हामीले यसको एरिया मेजर गर्दाखेरि 1/2 into base into height गर्छौँ। सो यहाँनिर बेस भनेको 200 छ दुइटैको लागि, अथवा ट्राइङ्गल ए र ट्राइङ्गल बीको बेस 200 छ। अब ट्राइङ्गल ए को हाइट भनेको 250बाट 200 घटाउँछ, अथवा यहाँदेखि यहाँसम्मको एरिया हाम्रो ट्राइङ्गल ए को हो, यसको ए को मात्रै हाइट कति हुन्छ भनेर थाहा पाउनु पर्यो भने 250 माइनस 200। अनि ट्राइङ्गल बी को मात्र हाइट कति छ भनेर भन्नु पर्यो भने 200, यहाँबाट हाम्रो यहाँदेखि यहाँसम्मको पोइन्ट हो यो। सो 200 माइनस 100 गर्छौँ। त्यसैले अब कन्ज्युमर सरप्लस भनेको area of triangle A 1/2 into B into H which is equal to 1/2 into 200 base भइहाल्यो। अनि हाम्रो हाइट चाहिँ कति छ ट्राइङ्गल ए को 250 minus 200, so which is 5000 rupees अथवा 5000 युनिट। अनि त्यसपछि प्रोड्युसर सरप्लस भनेको पनि एरिया अफ ट्राइङ्गल बी, यो पनि 1/2 into B into H नै हुन्छ। यो भनेको 1/2 बेस 200 नै छ, इक्वल नै हुन्छ दुइटैमा, बेस जहिले पनि इक्वल हुन्छ ट्राइङ्गल ए र बीमा, अथवा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस मेजर गर्दाखेरि बेस is always similar, अनि हाइट चाहिँ फरक फरक हुनसक्छ, सिमिलर हुनसक्छ, it depends on the nature of question. Okay, so अब यहाँनिर ट्राइङ्गल बीको हाइट कति छ 200 माइनस 100, अनि सो 1/2 into 200 into 100 गर्दाखेरि 10,000 चाहिँ प्रोड्युसर सरप्लस आयो। So before imposition of tax, tax लगाउनुभन्दा पहिलाको टोटल सरप्लस कति रहेछ 15,000 रुपिज रहेछ। ओके, अब नम्बर सीमा के भनेको छ हामीलाई, बायरलाई रुपिज 10 पर युनिट ट्याक्स लगायो भनेको छ है त। Here government imposes per unit tax of rupees 10, यहाँनिर अफ है त, ओडी भएको छ, सरी यो अफ हो, टाइप गर्दा मिस्टेक भएको रहेछ, अफ है त यो। So determination of new equilibrium price and quantity after imposition of per unit tax on buyer. So बायरलाई tax लाउने भन्ने बित्तिकै अब के हुन्छ, हाम्रो डिमान्ड कर्भ चाहिँ चेन्ज, डिमान्ड कर्भ अथवा डिमान्ड फङ्सन चेन्ज हुन्छ, नयाँ डिमान्ड फङ्सन आउँछ, सप्लाई जस्ताको त्यस्तै हुन्छ। सो अब डिमान्ड फङ्सन चेन्ज गर्दाखेरि अब ट्याक्स लगायो भन्ने बित्तिकै हामीले पे गर्नुपर्ने प्राइस बढ्छ भनेर माइन्डमा राख्नुहोस् है त। ट्याक्स कसलाई लगाएको, हामी कन्ज्युमर्सलाई लगाएको। सो हाम्रो डिमान्ड फङ्सन के थियो, 1000 माइनस 4P थियो, अब 4P plus 10 गर्नु पर्यो है त, P plus 10 अथवा जतिले ट्याक्स लगाएको छ प्लस गर्छौँ पीमा। सो अब यसलाई सिम्प्लिफाई गर्दाखेरि QD equals to 1000 minus 4ले पीलाई मल्टिप्लाई गर्दा माइनस 4P, अनि P into sorry minus 4 into 10 गर्दाखेरि minus 40। So QD equals to 960 minus 4P। यो चाहिँ हाम्रो नयाँ डिमान्ड फङ्सन आयो। कहाँबाट आएको, हामीले पीको ठाउँमा P plus 10 गऱ्यौँ। किन 10 गऱ्यौँ, जोड्यौँ, किन 10 जोड्यौँ भन्दा हामी बायर्सलाई गभर्मेन्टले पर युनिट बराबर रुपिस 10 ट्याक्स इम्पोज गरेको छ भने अब हाम्रो डिमान्ड फङ्सनमा पीको ठाउँमा P plus 10 हुन्छ है। सो अब हामीले नयाँ इक्विलिब्रियम, न्यू इक्विलिब्रियम क्वान्टिटी र न्यू इक्विलिब्रियम प्राइसको लागि नयाँ demand curve equal to old supply अथवा सप्लाई त चेन्ज भएको छैन, त्यही भएर new demand function equals to supply गर्छौँ। त्यसैले 960 minus 4P equals to minus 200 plus 2P। अब यहाँबाट हामीले नयाँ प्राइस कति भयो त मार्केटमा भनेर मेजर गर्नु पर्यो भने रुपिस 193.33। ओके, अब पहिलाको इक्विलिब्रियम प्राइस 200 थियो, अहिले 193.33 भयो। यो चाहिँ हाम्रो डिमान्ड घटेको कारणले इक्विलिब्रियम प्राइस कम भएको देखिन्छ। अब यो इक्विलिब्रियम प्राइस कसले अब यो इक्विलिब्रियम प्राइस चाहिँ सेलरले रिसिभ गर्ने प्राइस भयो भने हामीले एक्चुअलमा त यति मात्रै तिरेको छैनौँ, यो त पीको प्राइस यति भयो। अब हामीले तिर्ने प्राइस भनेको त यसमा ट्याक्सको अमाउन्ट जोड्यौँ भने त्यति प्राइस तिरेको हुन्छ। त अहिले हामी ग्राफमा पनि हेर्छौँ, यो चाहिँ इक्विलिब्रियम प्राइस भयो, हामीले डिमान्ड घटाए पछाडिको इक्विलिब्रियम प्राइस भयो।
तर अब हामीले त्यही प्रोडक्ट पाउनको लागि पहिलाभन्दा रुपिस 10 बढी तिर्नुपर्छ नि त। यो चाहिँ 193.33 भयो। अब प्लस पी गऱ्यौँ भने चाहिँ, सरी, प्लस ट्याक्स गऱ्यौँ भने चाहिँ कति भयो? रुपिस 10 ट्याक्सेसन हो। सो प्लस 10 गर्नुपर्छ, त्यति चाहिँ अब हामीले पे गर्नुपर्ने हुन्छ। सो के भयो? पहिलाभन्दा बढी पे गर्छौँ भन्ने जस्टिफिकेसन यसले पनि देखाउँछ। अब यहाँनिर इक्विलिब्रियम क्वान्टिटी घट्छ, which is 186.68 units। अब यो चाहिँ प्राइसको भ्यालु डिमान्ड र सप्लाई जुनमा राखे पनि, नयाँ डिमान्ड फङ्सन अथवा हाम्रो पुरानो सप्लाई फङ्सन जुनमा राखे पनि भ्यालु 186.68 आउँछ। Okay, therefore new equilibrium price after imposition of tax to the buyer is rupees 193.33। हामीले नयाँ इक्विलिब्रियम प्राइस जति हो त्यो भयो। अनि इक्विलिब्रियम क्वान्टिटी चाहिँ घटेर 186.68 युनिट्स भयो। 200बाट प्राइस पनि घट्यो, इक्विलिब्रियम क्वान्टिटी पनि घट्यो। तर अब यहाँनिर प्राइस घटेको देख्दाखेरि अब कन्ज्युमरले त 193 पो तिर्ने रहेछ त ट्याक्स इम्पोज गरिसके पछाडि पनि भन्ने जेनरल बुझाइ छ, त्यो चाहिँ गलत हो, त्यो होइन। यो चाहिँ न्यू इक्विलिब्रियम प्राइस चाहिँ हो, तर त्यो प्राइसमा चाहिँ कन्ज्युमरले पे गर्न पाउँदैन। त्यो प्राइसमा अब जति ट्याक्स इम्पोज गरेको छ त्यो ट्याक्सको अमाउन्ट जोड्नुपर्छ कि। पहिला 200 थियो, ट्याक्स लगाए हामीले डिमान्ड घटायौँ, डिमान्ड घटाएपछि इक्विलिब्रियम प्राइस कति आयो मार्केटमा? 193.33 आयो। अब यसमा चाहिँ कति ट्याक्स लगाएको त्यो प्राइस जोड्नुपर्छ, त्यति प्राइस चाहिँ हामी कन्ज्युमरले पे गर्छौँ। अनि यो चाहिँ सेलरले रिसिभ गर्ने प्राइस चाहिँ 193.33 भयो। सो पहिला सेलरले 200 रिसिभ गर्दै थियो, अहिले उसले 193.33 रिसिभ गर्दैछ। पहिला हामीले 200 पे गर्दै थियो, अब यो 193 प्लस 10 गर्दाखेरि हाम्रो 203 पोइन्ट कति आउँछ, त्यो 203 रुपिज चाहिँ पर युनिट हामीले तिर्दैछौँ। भनेपछि ट्याक्स इम्पोज गरेको कारणले पहिलाभन्दा बढी तिर्नु पर्यो हामीले। अनि ट्याक्स हामीलाई इम्पोज गरे पनि अथवा हामी कन्ज्युमर्सलाई इम्पोज गरे पनि सेलरले रिसिभ गर्ने प्राइस पनि पहिलाभन्दा घटेर आउँछ। सो यसको इम्प्लिकेसन हिजो हामीले सेलरलाई इम्पोज गर्दा जे भनेको थियौँ त्यही इम्प्लिकेसन यसको पनि हुँदो रहेछ। ओके, अब बायर्स प्राइस र सेलर्स प्राइस कति हो भन्ने कुरा डिटरमाइन गर्छौँ। अब मैले अघि भनिहालेँ न्यू इक्विलिब्रियम प्राइस चाहिँ 193 हो, तर हामी बायरले प्लस ट्याक्सेसन जोड्नुपर्छ, 203.33 रुपिस तिर्ने रहेछौँ मार्केटमा है त। हामी कन्ज्युमरले पे गर्ने प्राइस कति रहेछ? 203.33। अनि सेलरले रिसिभ गर्ने प्राइस चाहिँ 193.33। जहिले पनि एउटा कुरा के नोटिस गर्नुहोस् भन्दा यो बायर र सेलरले पे गर्ने प्राइसको ग्याप भनेकै जहिले पनि इक्वल टु ट्याक्स हुनुपर्छ। अथवा बायरले पे गर्ने प्राइस कति छ त्यहाँबाट सेलरले रिसिभ गर्ने प्राइस घटाउनु हो भने जुन ग्याप छ त्यो ग्याप भनेको हाम्रो केसमा रुपिस 10 छ, त्यो 10 आउनुपर्छ है। ओके, सो अब बर्डेन चाहिँ कति कति ट्याक्सको बर्डेन कति बायरले बियर गर्यो कति सेलरले बियर गर्यो भन्दाखेरि अब बर्डेन अफ ट्याक्स अन बायरको लागि बायरले कति प्राइस पे गर्दैछ अहिले 203, पहिला कति पे गर्दै थियो 200 रुपिस। सो 3.33 यहाँनिर हामीले बायरलाई रुपिस 10 ट्याक्स इम्पोज गर्यो भने पनि उसले एक्चुअलमा कति मात्रै रुपिस 10मा कति मात्रै उसले बियर गर्दैछ भन्दा 3.33 रुपिस मात्रै, अनि बाँकी 6.67 रुपिस चाहिँ सेलरले नै बियर गर्दैछ। सो कसले कति बियर गर्छ भन्ने कुरा इलास्टिसिटीमा डिपेन्ड हुन्छ। अब हामीले यहाँनिर त्यो कुरा हेरेनौँ, नर्मली के मात्रै हेऱ्यौँ यहाँनिर, जस्तो जुन स्लोपको फङ्सन दिएको छ, जुन फङ्सन दिएको छ त्यही फङ्सनलाई सोल्युसन गरेर यो आन्सर निकाल्यौँ हामीले। त्यो अहिले हामीले इलास्टिसिटी कुरा यहाँ गर्दैनौँ। Okay, so tax burden on buyer 10 रुपियाँ इम्पोज बायरलाई गरे पनि जम्मा बायरले कति तिर्दैछ पहिलाभन्दा बढी 3.33। सो ट्याक्स बर्डेन कति भयो पर युनिट अफ आउटपुटको ट्याक्स पर युनिट अफ डिमान्ड गर्दाखेरि 3.33 रुपिस पर युनिट 10 मध्येको 3.33 चाहिँ बायरले पे गर्छ भने बाँकी 6.67 रुपिस चाहिँ सेलरले। सो सेलरले पहिला ट्याक्स लाउनुभन्दा पहिला पर युनिट बेचे बापत 200 पाउँदै थियो, अहिले अब जम्मा उसले 193.33 पाउँछ भने रिमेनिङ 6.67 अमाउन्ट भनेको चाहिँ उसको ट्याक्स इम्पोजिसनबाट गभर्मेन्टले कलेक्ट गर्छ। ओके, सो अब नयाँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्छ हामी ट्याक्स इम्पोज गरे पछाडिको। अब माथिको सबै इन्फर्मेसन यहाँ डायग्राममा मैले ड्र गरेको छु। अब इक्विलिब्रियम प्राइस 200 थियो अनि न्यू इक्विलिब्रियम प्राइस चाहिँ 193 भयो, यो चाहिँ न्यू इक्विलिब्रियम प्राइस हो, तर यहाँबाट 10 जोड्यो भने 203 आउँछ। सो 203 भनेको बायरले पे गर्ने प्राइस भयो अनि 193 भनेको सेलरले रिसिभ गर्ने प्राइस भयो। अब कन्ज्युमर सरप्लस कति भयो त भन्दाखेरि डिमान्ड कर्भभन्दा बिलो र प्राइस लाइनभन्दा माथि। अब हामीले पे गर्ने प्राइस कति हो अहिले 203। सो 203 भन्दा माथि अब यो डिमान्ड लाइनभन्दा मुनि भनेको ट्रायङ्गल एले रिप्रेजेन्ट गर्छ। सो हाम्रो कन्ज्युमरको सरप्लस अब कति भयो triangle A, area of triangle A, अब त्यसको बेस 186.68 छ अनि हाइट भनेको 250 माइनस 203.33 गर्छौँ। सो कन्ज्युमर सरप्लस कति हो भन्दाखेरि एरिया अफ ट्रायङ्गल ए। अब प्रोड्युसर सरप्लस पनि के हो, प्रोड्युसरले रिसिभ गर्ने प्राइस र सप्लाई लाइनको एरिया अथवा area below the producer's price अथवा price that is receiving by producer And supply curve. Supply कर्भको supply कर्भभन्दा माथि र प्रोड्युसर रिसिभ गर्ने प्राइसभन्दा बिलोको एरिया हो। यहाँनिर PS equals to 193.33 यति प्राइस प्रोड्युसरले रिसिभ गर्दैछ। सो ट्राइएङ्गल एफले जति एरिया रिप्रेजेन्ट गर्छ त्यो भनेको चाहिँ हाम्रो के हुन्छ, प्रोड्युसर सरप्लस हुन्छ। यसको पनि बेस 186.68 नै छ अनि हाइट चाहिँ 193.33 माइनस 100 हुन्छ। अनि अब त्यसपछि गभर्मेन्टको ट्याक्स रेभेन्यू कति हो भन्दा बी प्लस डी एरिया अनि डेड वेट लस भनेको सी प्लस ई। सो यति पार्ट चाहिँ डेड वेट लस हुन्छ। यो डेड वेट लस चाहिँ ट्याक्स इम्पोज गरेको कारणले मार्केटमा क्रिएट भएको डेड वेट लस हो। मार्केटको साइज पनि घटेको छ, 200 युनिटबाट 186मा आएको छ, त्यसले नै डेड वेट लस रिप्रेजेन्ट गर्छ। ओके, सो अब हाम्रो यहाँनिर कन्ज्युमर सरप्लस भनेको area of triangle A which is 1/2 into B into H, 1/2 into 186.68 as a base भयो भने यसको हाइट भनेको 250 माइनस 203.33 आउँछ। त्यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने यसको आन्सर 4356.18, 4356.18 रुपिज आउँछ भने अब प्रोड्युसर सरप्लसको लागि एरिया अफ ट्रायङ्गल एफ त्यो पनि 1/2 into B into H, 1/2 base भनेको 186.68 नै छ, हाइट भनेको 93.33 आउँछ। सो 8711.42 रुपिज चाहिँ प्रोड्युसर सरप्लस भयो। अब प्रोड्युसर सरप्लस पनि घटेको छ पहिलाभन्दा, कन्ज्युमर सरप्लस पनि घटेको छ। यो के कारणले घट्यो त भन्दा प्रोड्युसरले रिसिभ गर्ने प्राइस पनि घट्यो, प्राइस घट्ने बित्तिकै प्रोड्युसर सरप्लस घटिहाल्यो अनि हामी बायरले पे गर्ने प्राइस पनि बढ्यो, जति जति प्राइस बढ्छ हाम्रो कन्ज्युमर सरप्लस त्यति त्यति घट्दै जान्छ। सो जी नम्बरमा determining tax revenue of the government भनेको छ। यो भनेको हामीले ग्राफमा हेर्दाखेरि बी प्लस डी एरियाले जति रिप्रेजेन्ट गर्छ त्यो हुन्छ भने यसलाई चाहिँ म्याथमेटिकली हेर्दाखेरि ट्याक्स इम्पोज गरिसके पछाडिको मार्केटमा कति आउटपुट सेल्स भएको छ त्यो भनेको 186.68 युनिट हो भने पर युनिट सेल गर्दाखेरि कति ट्याक्स इम्पोज गरेको गभर्मेन्टले rupees 10। So per unit tax into quantity after tax गऱ्यौँ भने 10 इन्टु 186.68 हुन्छ। त्यो भनेको रुपिज 1866.8। त्यो चाहिँ गभर्मेन्टले ट्याक्स इम्पोज गरे बापत कति रेभेन्यू जेनेरेट गर्यो त्यो चाहिँ ट्याक्स रेभेन्यू भयो। अब हामीले यहाँनिर गभर्मेन्टले ट्याक्स इम्पोज गरिसके पछाडिको टोटल सरप्लस मेजर गर्ने हो भने consumer surplus plus producer surplus after tax plus tax revenue गर्छौँ। सो कन्ज्युमर सरप्लस हाम्रो 4356.18 छ, प्रोड्युसर सरप्लस 8711.42 छ भने ट्याक्स रेभेन्यू 1866.8 छ। सो यो तिनवटै जोड्दाखेरि हाम्रो कति आउँछ total surplus 14,934.4, which is less than total surplus before imposition of tax. हामीले ट्याक्स इम्पोज गर्नुभन्दा पहिला टोटल सरप्लस हाम्रो 15,000 थियो भने ट्याक्स इम्पोज गरिसके पछाडिको टोटल सरप्लस चाहिँ 14,934 छ। सो यसले के देखाउँछ त भन्दा there is creation of deadweight loss र there is loss of total surplus from the market. अब मार्केटमा कन्ज्युमर र प्रोड्युसर पार्टिसिपेन्ट हुँदाखेरि जति सरप्लस उनीहरूले अब्टेन गर्थ्यो त्यति सरप्लस अहिले अब्टेन गरेका छैनन् due to imposition of taxation. त्यसको हामीले अल्टिमेट इफेक्ट हेर्न सक्छौँ। बायर्सको प्राइस इन्क्रिज भयो, पहिला 200 पे गर्दै थियो, अहिले 203.33 पे गर्नु परेको छ। सेलरले रिसिभ गर्ने प्राइस घट्यो, पहिला 200 रिसिभ गर्ने ठाउँमा 193.33 रिसिभ गर्दैछ। इक्विलिब्रियम क्वान्टिटी पनि घटेर हाम्रो 200बाट 186.68 भएको देखिन्छ। टोटल सरप्लस पनि घटेर 15,000बाट 14,934 भएको देखिन्छ। यसरी हामीले गभर्मेन्टले ट्याक्स इम्पोज गर्दाखेरि उसले कन्ज्युमरलाई इम्पोज गरेको होस् अथवा सेलरलाई इम्पोज गरेको होस्, जसलाई इम्पोज गरे पनि यसको इम्प्याक्ट भनेको अल्टिमेटली बायरको प्राइस बढ्ने, सेलरले रिसिभ गर्ने प्राइस घट्ने, इक्विलिब्रियम क्वान्टिटी पनि डिक्रिज हुने अनि टोटल सरप्लस पनि घट्ने इम्प्याक्ट देखिन्छ। सो यसरी ट्याक्सले गर्दाखेरि मार्केटलाई घटाउँछ, मार्केटको साइजलाई कन्ट्र्याक्ट गर्छ, मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ, मार्केटमा डेडवेट लस क्रिएट गर्छ भनेर हामीले कन्क्लुड गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कन्क्लुजन के हुनसक्छ भन्दाखेरि ट्याक्स बायरलाई लगाए पनि अथवा सेलरलाई इम्पोज गरे पनि यसको इम्प्याक्ट भनेको इक्विभ्यालेन्ट हुन्छ। सो हामीले त्यही कुरा डिस्कस गऱ्यौँ। योभन्दा अघिल्लो भिडियोमा सेलरलाई ट्याक्स इम्पोज गर्दा के हुन्छ भन्ने कुरामा जे कन्क्लुजन ड्र भएको थियो, यहाँ पनि बायरलाई ट्याक्स इम्पोज गर्दाखेरि जे आउँछ त्यो सिमिलर कन्क्लुजन देखिन्छ। सो हामीले त्यही भन्न सक्छौँ। Okay, thank you.